नमस्कार। ओम श्री विश्व शान्ति ओम। आज विक्रम सम्वत 2083 साल श्रावण महिनाको 24 गते आइतबार, तदनुसार अगस्त 9 तारिक सन् 2026, पुनित पावनी समय कामिका एकादशी महाव्रत। कामिका एकादशी व्रतका दिन जसले साधना, जप, पूजा, भगवानको पूजा, तुलसीलाई छुने हेर्ने मात्र गरेछ भने र आफ्नो मनमा भगवानका भक्ति भावना अर्पण गरेछ भने शुभ हुन्छ। आजको साप्ताहिक राशिफल, यो साता कस्तो छ? यो साताको साप्ताहिक राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो सातामा आज ग्रहहरूको भ्रमण अनुसार हेर्दा आज गुरु बृहस्पति उदय हुने समय दिउँसो 12 बजे र 12 बजे पछाडि उदय हुँदै गरेको अवस्था छ। त्यसै गरिकन 26 गतेका दिन चाहिँ अरिष्ट हुने समय कल्की अवतार हुन सक्ने, सूर्य चन्द्रमा बृहस्पति चाहिँ एउटै रेखामा के त कर्कट राशि तिष्य नक्षत्रमा हुने भएकाले त्यसलाई अरिष्ट दिनको रूपमा पनि हेरिन्छ र अनेक दुर्घटना बाधा अवरोधहरू हुन सक्छन्। र कल्की अवतार अनेक ग्रन्थहरू हेर्दाखेरि शनि मीन राशिमा भएको बेला नै हुनेछ, 5100 वर्ष बितिसकेपछि हुनेछ भनेर प्रमाण हेर्दाखेरि यो समय हुन सक्छ। सूक्ष्म रूपमा भगवानले अवतार लिनुहुन्छ। सुरु गरौँ मेष राशिबाट यो साताको साप्ताहिक राशिफल। मेष राशि हुनेहरूका लागि यो सातामा लगभग कर्मस्थान, आम्दानी स्थान र विद्यास्थानमा ग्रहको भ्रमण छ र परिवारका स्थानमा पनि ग्रहको भ्रमणले लगभग लगभग शुभ फल प्राप्ति हुने, विद्या परिवारसँगको भेटघाट हुने, पराक्रम बढ्ने समय छ। वृष राशि, वृष राशि हुनेहरूका लागि यो साता सौभाग्यदायी छ। धनस्थानमा विशेष गरी ग्रहको भ्रमण, मित्र स्थानमा र परिवार स्थानमा ग्रहको भ्रमणले परिवारसँग भेट हुने, मित्रको सहयोग मिल्ने, धन सम्पत्ति आर्थिक उन्नति बढ्ने साता देखिन्छ। मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि यो साता लगभग पूर्वार्धका 2 दिन सामान्य छन् भने जस्तो कार्य नहुन सक्छ। उत्तरार्धमा धन सम्पत्ति र उन्नतिका समय आउँछन्। मिथुन राशिलाई मध्यम खालको साता देखिन्छ। कर्कट राशि, कर्कट राशि हुनेहरूका लागि यो सातामा राम्रा योजना बन्नेछन्। विद्यास्थानमा, कर्मस्थानमा, धनस्थानमा ग्रहको भ्रमणले विद्याको प्राप्ति, रोकिएका विद्या शिक्षा परीक्षामा सफलता थपिएर केही राम्रा कार्य हुनेछन्। सिंह राशि, सिंह राशि हुनेहरूका लागि यो साता अत्यन्त फलदायी देखिन्छ। लगभग सिंह राशि हुनेहरूले व्यावहारिक सुख, आम्दानीको बाटो, विद्याको विषय, कुनै रोजगारका विषय, कर्म प्राप्ति जस्ता विषयमा सफलता हात पार्न सक्नुहुन्छ। कन्या राशि, कन्या राशि हुनेहरूका लागि यो साता अत्यन्त राम्रो देखिन्छ। कर्मस्थानमा, त्यसै गरिकन आम्दानी स्थानमा र विद्यास्थान, धर्मस्थानमा ग्रहको भ्रमणले काम पुरा हुने, आम्दानीका स्रोत थपिने र त्यसै गरिकन विद्या बुद्धि बढ्ने साता देखिन्छ। तुला राशि, तुला राशि हुनेहरूका लागि यो साता भाग्यस्थानमा ग्रहको भ्रमण, कर्मस्थानमा पनि ग्रहको भ्रमणले भाग्य उदाउने, कार्य सफल हुने, आम्दानी बढ्ने खालको साता रहेको छ। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूका लागि यो सातामा लगभग पूर्वार्ध भन्दा साताका पछाडिका 4 दिन धेरै राम्रा देखिन्छन्। त्यसैले कर्म, धन, भाग्यलाई बढाउन उत्तरार्ध मात्रै राम्रो छ। धनुराशि, धनुराशि हुनेहरूका लागि यो सातामा सफलता थपिन्छ। धनुराशि हुनेहरूले व्यावहारिक सुखको प्राप्ति, कुनै कला कौशलतामा वृद्धि र व्यावहारिक आनन्दको फल र भाग्य बढाउने खालको समय यो सातामा रहेको छ। मकर राशि, मकर राशि हुनेहरूका लागि विशेष छैटौँ र आठौँ भावमा ग्रहको भ्रमण हुनु सामान्य नै देखिएकाले भने जस्ता ठुला योजना नभएर सामान्य दैनिकी चर्चाहरू दैनिक गरिरहेका कार्य गर्दा राम्रो हुन्छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि पराक्रम स्थानमा, कला कौशलताको स्थानमा ग्रहको भ्रमणले पराक्रमको वृद्धि, कला कौशलता, सङ्गीत, शिक्षा, साहित्यका भावहरू बढ्ने र त्यो क्षेत्रमा सफलता थपिने देखिन्छ। मीन राशि, मीन राशि हुनेहरूका लागि यो साता फलदायी छ। कर्मस्थानमा, त्यसै गरी परिवार स्थानमा ग्रहको भ्रमण र पराक्रम पनि बढ्ने भएकाले साताका पूर्वार्धका 5 दिन धेरै राम्ररी बित्नेछ। उत्तरार्धमा सामान्य खानपानमा सावधानी अपनाई अगाडि बढेमा शुभ फल मिल्नेछ। समग्रमा हेर्दा 12वटा राशिको राशिफलको बारेमा चर्चा गर्यौं। यहाँहरूले हामीलाई राशिफलको बारेमा के कस्तो भयो यसको बारेमा जानकारी लिन दिन सक्नुहुन्छ। र यसै गरी सम्पर्क नम्बर 9810403776मा इमो, भाइबर, वाट्सएप गर्न सक्नुहुन्छ र यहाँहरूले जहाँबाट पनि आफ्ना ज्योतिष, वास्तु, धर्म, संस्कृति सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ। र आज विश्व शान्ति विश्व महाघोषणा पत्र जारी गरिएको आज चौथो दिन, हामी उसै गरी संसारमा शान्ति होस् भन्ने कामना पनि व्यक्त गर्दछौँ। सबैले संयमता अपनाई अघि बढ्नुहोस्। शुभ होस्, जय होस्। ओम श्री विश्व शान्ति हो।